3 go। नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत फ्यामिली युट्युब च्यानलमा। चिसो चिसो मौसममा न्यानो न्यानो नमस्कार छ तपाईलाई। यो पुस महिनाको आज 15, 16, 17 गतेतिर भइसक्यो भनेपछि अङ्ग्रेजी वर्षको 2022 2022 जनवरी 1 तारिक भइसक्यो। आज चाहिँ म घरतिरदेखि निक्लेर निकै माथि आइसकेँ दर्शकबिन। आज चाहिँ यसो धरानको सेरोफेरो यसो भिडियो बनाउनु पर्यो भनेर निक्लेको दर्शकबिन। आज तपाईँहरूलाई कहाँसम्म यो भिडियो बनाउँदै लान्छु, यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै तपाईँहरूले थाहा पाउनुहुन्छ Nabin Kirat and family YouTube channel चाहिँ आज कहाँ कहाँ घुम्नेछ भनेर। र जतिले पनि मेरो यो भिडियो नयाँले हेर्दै हुनुहुन्छ भने Nabin Kirat and family YouTube च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म आदर्श चोकदेखि निकै माथि आइसकेँ। म डिपोट स्कुलको गेट छेउछाउ आउन लागिसकेँ म दर्शकबिन। यसो हुँदै हुँदै म माथि क्याम्प गेट हुँदै म धरानको मुख्य सहर भनुचोकतिर लाग्छु। त्यहाँदेखि अन्त कहाँ कहाँसम्म जान्छु तपाईँहरूलाई देखाउन चाहन्छु। धरानमा चिसो चिसो छ, पुस महिना भएको हुनाले निकै चिसो बढेको छ दर्शकबिन। यो पानी आइकन चाहिँ अलिक चिसै छ मौसम। दिउँसो पख चाहिँ त्यति साह्रो जाडो हुँदैन भने बिहान बेलुका चाहिँ जाडै छ। तर यस्तो मोटर बाइक भेहिकलहरूमा चढेर हिँड्दा चाहिँ निकै जाडो छ दर्शकबिन। हिँड्दा चाहिँ पैदल हिँड्ने र घुमघाम गर्दा चाहिँ त्यति गर्मीको महसुस जाडोको मौसम हुँदैन भने यस्तो मोटर बाइक भेहिकलहरूमा हिँड्दा चाहिँ जाडो निकै नै छ दर्शकबिन। म चाहिँ अब यो क्याम्प गेट छेउछाउ आइपुग्न लागिसकेँ। नजिक नजिक बिपी सुन्दर बजारको छेउमा आइसकेँ दर्शकबिन। यो बाटो पनि अचेल यो भेहिकलहरू टेम्पोहरू धेरै हिँड्ने गर्छ पहिलेको तुलनामा। पहिले यहाँ हिँड्दै हिँड्दैन थियो, मोटर बाइक मात्रै फाटाफुट्टा हिँड्थ्यो भने अहिले धेरै हिँड्छ दर्शकबिन। हेर्नुहोस्, यो ठाउँको भिडियोहरू तपाईँहरूलाई धेरै पहिले पनि थुप्रै भिडियोहरू देखाइरहेको छु, तर त्यही पनि मेरो सधैँ डेली रुटिन हिँड्ने बाटो यही भएको हुनाले आज पनि यही बाटै भएर म जाँदैछु उता धरान भानुचोकतिर दर्शकबिन। अब चाहिँ म क्याम्प गेट कटेर पनि निकै माथि आइपुगिसकेँ, यतातिर आइपुगिसकेँ। अब म माथि बुद्ध चोक निक्लिन्छु। बुद्ध चोकदेखि म सिधै राँगा चोक हुँदै उता भानुचोकतिर जान्छु दर्शकबिन। पौष महिना छ, मधुरो मधुरो घाम लागेको छ, टन्टलापुर घाम चाहिँ लागेको छैन, मन्द गतिमा छ। म अब बुद्ध चोक आइसकेँ, वाबुको यो मूर्ति भएको ठाउँमा। यो अहिले पुस महिनामा छ। यी सुन्तला व्यापारीहरू पनि डोकोमा बोकेर अब बेचबिखन गर्छ दर्शकबिन। यो धरानमा सुन्तला भए उखु भए यो पुस माघ महिनामा चाहिँ डोकोमा बोकेर बेच्ने गर्छ दर्शकबिन। विभिन्न ठाउँबाट लिएर चाहिँ यहाँ डुलाएर बेच्ने काम गर्छ। म यहाँ दुर्गा चोकनेरि आइपुगिसकेँ, कार्मेली हाई स्कुलदेखि निकै माथि आइपुगिसकेँ दर्शकबिन। जाडो छ, अति जाडो छ दर्शकबिन।
म अब पूर्व लागिसकेँ भानुचोकतर्फ। अचेल धरानमा चाहिँ भेकलहरू धेरै भएको हुनाले कहिलेकाहीँ भिडभाड नै हुन्छ दर्शकवृन्द, पहिलेको तुलनामा। आजभोलि त्यस्तो छ। म राँगाचोकनिर आइपुग्न लागिसकेँ दर्शकवृन्द। राँगाचोकको नजिक नजिक आइपुगिसकेँ। यी धरानको बाटोहरू कुनै कुनै चाहिँ बटुको जस्तो दुलो परेको छ दर्शकवृन्द। जति बनाए पनि त्यही बटुका जस्तो दुलो परिहाल्ने ठाउँहरू पनि छ। म राँगाचोक आइपुगिसकेँ। अब यसो हुँदै म भानुचोकतर्फै जान्छु। बाटो यो लाइनमा पनि निकै बिग्रेको छ, खाल्टाखुल्टीहरू निकै छ। भेकल पनि अब अलिक बिस्तारै नै कुदाउनुपर्छ यहाँ, सबै खाल्टाखुल्टी भएको हुनाले। यहाँ पर त धेरै नै बिग्रेको छ दर्शकवृन्द। यो एक वर्ष अगाडि चाहिँ यस्तो थिएन। यो हिउँद बर्खामा चाहिँ यस्तै खाल्टाखुल्टी भएको छ, हेर्नुहोस् न। अब यहाँनिर त धेरै नै बिग्रिराखेको छ। अब यहाँदेखि त निकै परैसम्म यत्रो खाल्टाखुल्टी छ। ल हेर्नुहोस्, खाल्टाखुल्टी बङलङ र बङलङको बटुकाहरू जस्तै, थाल जस्तै यत्तिकै दुलो छ। ल हेर्नुहोस्, ए अब यहाँ पर पनि छ अलिकति। ल पहिले यो यतातिर यो भेकलहरू यति धेरै हुँदैन थियो, मोटर बाइकहरू पनि राख्ने ठाउँ यति धेरै हुँदैन थियो। अचेल उहाँ भानुचोकदेखि पुतली लाइन हुँदै यहाँसम्म चाहिँ बजारहरू चाहिँ धेरै विस्तार भइसकेको छ। दोकानहरू पसलहरू धेरै विकास भइसकेको हुनाले अहिले यहाँसम्मै भिडभाड हुन्छ। यो तल्लोपट्टि र माथिल्लोपट्टि यो मोटर बाइक राख्नेहरूको पनि भिड धेरै हुन्छ। पार्किङ पहिले थिएन, एक वर्ष अगाडिसम्म पनि थिएन भने अहिले चाहिँ धेरै छ। यता चाहिँ भिडभाड भइसकेको छ। यो पसल यहाँ भाटभटेनी छ, है सुपर मार्केट, यहाँ पर विजयपुर अस्पताल छ अनि विभिन्न दोकानहरू छ। त्यही भएर अहिले चाहिँ पुतली लाइन जस्तै भइसकेको छ। यो पुतली लाइनको ओहोरतिरको खरे खोलादेखि यता पश्चिमपट्टि पनि यस्तो भइसकेको छ। यो विजयपुर हस्पिटल यो दर्शकवृन्द ल हेर्नुहोस्, ए पहिले यहाँ यस्तो ठाउँ थिएन, यस्तो थिएन, अहिले यति भिडभाड हुन्छ। यो पुतली लाइनको खरे खोलादेखि पश्चिमपट्टि पनि यत्तिको भिड हुन्छ दर्शकवृन्द। पहिले थिएन, तपाईँहरूलाई याद होला, पहिले यो खरे खोलादेखि उता मात्रै भिडभाड हुन्थ्यो। दर्शकवृन्द, मेरो भिडियो तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखेर पठाउनु होला र मैले सुधार गर्नुपर्ने के कस्तो छ त्यो पनि औँलाइदिनु हुन म अनुरोध गर्छु। दर्शकवृन्द, म चाहिँ पुतली लाइन आइपुगिसकेँ, अब भानुचोक आइपुग्न लागिसकेँ। आज म यो धरानको सेरोफेरै भएर म वरिपरि घुम्नेछु। म धेरै टाढा जाँदिनँ, जाडो छ, जाडो मौसममा धेरै घुम्न पनि अब गाह्रो हुन्छ। ल पुतली लाइनमा आएर म भानुचोक पुग्न लागिसकेँ। आज चाहिँ अङ्ग्रेजी वर्षको 2021 21, 22 1 जनवरी हो। भिडभाड धेरै छ, मानिसहरू अङ्ग्रेजी न्यु इयर मनाउनेहरू पनि हुन्छ। धरानमा चाहिँ यो न्यु इयरको बेलामा चाहिँ भारतको यो बिहार प्रदेशतिरबाट पनि धेरै आउँछ यो पर्यटकहरू। धरान हुँदै भेरेटारतिर जाने पर्यटकहरू पनि धेरै हुन्छ। हेर्नुहोस्, यी धरानमा पनि एकदम भिडभाड छ। ल हेर्नुहोस् भेकलहरू हेर्नुहोस्, पहिले यस्तो थिएन है, अहिले कस्तो छ भेकलहरू। ल हेर्नुहोस्, जताततै भेकलै भेकलै। ल हेर्नुहोस्, यस्तो भिडभाड छ धरानमा। अब धरानको पनि अब नयाँ स्मार्ट बस पार्क बन्दैछ तल धरानको 8 नम्बर वार्डमा दर्शकवृन्द। त्यसपछि चाहिँ यस्तो अलिक हुँदैन कि भन्ने आशा लिएका छौँ हामीले। अहिलेलाई चाहिँ यस्तै छ यही। ल हेर्नुहोस् कति छ त मानिसको भिडभाड। ल हेर्नुहोस् टनाटन। ल हेर्नुहोस्, ल ए बिहारदेखि आएको इन्डियाको गाडी देख्नु है, बिहार 34C03615, यो बिहारदेखि आएको गाडी। यो नयाँ सालमा चाहिँ घुमघाम गर्नका लागि आएको। भारतको बिहार प्रदेशदेखि नेपालमा धेरै विदेशी पर्यटकहरू आउँछ दर्शकवृन्द। धरानमा भयो, भेटारमा भयो, यहाँदेखि धरान हुँदै भेटार जाने घुम्न जानेहरू थुप्रो मानिस आउँछ यहाँ। ल हेर्नुहोस् यहाँ किन रोक्दैछ यसले। ल हेर्नुहोस् ल, म चाहिँ अहिले धरानको मुख्य बजार आइसकेँ, भानुचोकदेखि माथितिर आइसकेँ म। यो चाहिँ कोशी हाइवे हो। यो सडक पनि तपाईँहरूले धेरै पटक भिडियो देखिसक्नुभयो दर्शकवृन्द। अब मेरो यही बाटै हुने भएको हुनाले यही बाटो आउने जाने हुनाले म कहिलेकाहीँ यो भिडियो पनि अपलोड गर्छु दर्शकवृन्द, बुझ्नुभयो नि तपाईँहरूले होइन। म यहाँ माथि आइसकेँ, यहाँनिर आइसकेँ म। दर्शकवृन्द, म अब फेरि ठाडो उभो छाता चोकतिर लाग्छु। सेतिर आज नयाँ वर्ष बनाउने मानिसहरूको भिडभाड, भेटारतिर जाने मानिसहरूको भिडभाड टन्नै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बटुका जस्तो बाटो खोपिल्टा भनेको यहाँ पनि रहेछ है, देख्नुभयो नि। ल हेर्नुहोस्, इन्डियाको गाडी यहाँ पनि छ है, बिहारकै। दर्शन बिहारदेखि पनि धेरै आउँछ यता घुम्न। म धरानको वडा नम्बर 1 आइपुगिसकेँ। माथि लक्ष्मी चोक भएर चाहिँ म फेरि पुरानो बजार हुँदै तलतिरै झर्छु दर्शकवृन्द। शैक्षिक भ्रमणमा आउने गाडीहरू पनि टन्नै छ, विभिन्न ठाउँबाट धरानमा घुम्न आउँछ दर्शकवृन्द। धरानको सुन्दर नगरी भनेर घुम्न आउँछ विभिन्न ठाउँबाट। ल हेर्नुहोस्, यो पनि बिहारकै गाडी। ल हेर्नुहोस्, भारतको इन्डियाको बिहार प्रदेशको गाडीहरू आउँछ, नेपालमा धेरै नै आउँछ दर्शकवृन्द। यो चाहिँ शिव मन्दिर द्वारकेश्वर महादेव रहेछ। म अघि भने जस्तै यहाँ माथि पुगेर चाहिँ पल्लो बाटो भएर तलतिरै बजारतिरै झर्छु। यो चाहिँ लक्ष्मी चोक दर्शकवृन्द, लक्ष्मी चोक हो। म चाहिँ यता पुरानो बजार लाइनदेखि झर्दैछु दर्शकवृन्द तलतिर।
यो बाटाबाट चाहिँ अब धेरै गाडीहरू हिँड्दैन, फटाफुट यस्तै ट्रक सडकहरू माल खसाउनेहरू त्यस्तो गाडीहरू मात्रै हिँड्छ। यता चाहिँ अरू गाडीहरू त्यति हिँड्दैन। पहिले त यो पुरानो बजार धेरै साँघुरो थियो, सानो थियो बाटो। यसलाई चाहिँ अब स्तर उन्नति गरेर ठुलो बनाएको हो दर्शकबिन। पहिले यस्तो ठुलो बाटो थिएन। यो 2 वर्ष जति भयो सुरु गरेर भर्खर भर्खर कम्प्लिट गरेर सकिएको हो यो बाटो चाहिँ। धरानको पुरानो बजारमा, धरानको पुरानो बजारमा हो हो। म चाहिँ माथि लक्ष्मी चोकदेखि धेरै तल सिंहदेवी चोकनिर आइपुग्नु लागिसक्यो दर्शकबिन। यहाँ नजिकै छ सिंहदेवी चोक। सिंहदेवी चोक आइसकेछ दर्शकबिन। यो गाडीहरू चाहिँ पहाडतिर जाने गाडी हो क्यारे, सामान लोड गरेर जाँदैछ। म चाहिँ यहाँ पुरानो बजारनिर आइपुगिसकेँ। ल हेर्नुहोस्, म चाहिँ यो पुरानो बजारको नजिक आइपुगिसकेँ दर्शकवृन्द। अब यहाँ परदेखि देशी लाइनदेखि म उता भानुचोकतिर जान्छु। देशी लाइन आइपुग्न लागिसकेँ म। हो र आइसकेँ। अब देशी लाइन आउन लागिसक्यो। म देशी लाइनदेखि उता भानुचोकतिर जान्छु दर्शकवृन्द। टनाटन भिडभाड छ। ल हेर्नुहोस्, एक फन्को। म चाहिँ देशी लाइनमा आइपुगिसकेँ दर्शक। देशी लाइन तल्लो छेउ माथिल्लो छेउ देशी लाइन हेर्नुहोस्, हेर्नुहोस् देशी लाइन, धरानको व्यापारिक केन्द्र देशी लाइन। ल हेर्नुहोस्, तल्लो छेउ माथिल्लो छेउ पुरा पुरा हेर्नुहोस्। धरानको तल्लो छेउ माथिल्लो छेउ देशी लाइनमा। ल हेर्नुहोस्, म चाहिँ अब यहाँ पर रोक्छु र बस्छु एकछिन। यहाँनिर कहाँनिर छ ठाउँ, यसो हेरेर चाहिँ च्याट्ट र छैन रहेछ, बस्ने ठाउँै छैन रहेछ। ल हेर्नुहोस्, भनुचोक।
हेर्नुहोस् भानुचोकको चहलपहल, देशी लाइनको चहलपहल। ल हेर्नुहोस् मजाले हेर्नुहोस्, देशी लाइनमा के छ त। ल हेर्नुहोस्, ल हेर्नुहोस् देशी लाइन, देशी लाइनको भिडियो। ल हेर्नुहोस् भानुचोकदेखि पूर्वतिर देशी लाइन हेर्दाखेरि कस्तो देखिन्छ। ल हेर्नुहोस्, देखियो नि होइन? ल हेर्नुहोस्, ल ल ल ल देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् देशी लाइनको भिडभाड।